म बेलायतमा 1996देखि बस्दै आएको छु र व्यवसाय गर्छु। अहिले यो एनआरएनकै कुरा गर्नु पर्दाखेरि अब एनआरएनको जन्म त अब सुरुवात त दशामा भयो, त्यसको चाहिँ जन्म चाहिँ बेलायतमा भयो, नामाकरण नेपालमा भयो।
अँ,
त्यो सबै कुरोले गर्दाखेरि त्यो अभियानमा म डे वानदेखि नै लाग्दैछु। जिम्मेवारीको हिसाबले पहिलो निर्वाचित समितिमा म सचिव थिएँ, कोअर्डिनेटर। त्यतिखेर कोअर्डिनेटर भन्थ्यो होइन, अहिले पनि कोअर्डिनेटर हो। अनि त्यसमा हामीले 2 वर्ष काम गऱ्यौँ। त्यसपछि सल्लाहकार भयो। केन्द्रको चाहिँ यो नागरिकता, पहिला त दोहोरो नागरिकता भन्थ्यो। म तपाईँहरूलाई एउटा प्रसङ्ग भनिहालौँ, हामीले जहिले पनि दोहोरो नागरिकता हुँदाखेरि दुइटै हातमा लड्डु फोड्ने भनेर नेपालबाट चाहिँ धेरै नकारात्मक कुराहरू आउँथ्यो। त्यतिखेर यसलाई के नाम राख्ने होला भन्दा सोच्दा सोच्दै सायद यो कतिपय साथीहरूलाई थाहा छ कि छैन, त्यो दोहोरो नागरिकताको सट्टा नागरिकताको निरन्तरता भन्ने शब्दको जन्मदाता म हुँ।
अँ, अँ,
त्यो अब कहिलेकाहीँ भन्नुपर्ने रहेछ, म काम गर्नै नभन्ने खालको मान्छे, तर अहिले यस्तो स्थिति आयो कि मैले पनि त केही गरेको छु अथवा मैले यो गर्न सक्छु भन्नुपर्ने स्थिति अहिले सिर्जना भएको छ।
अँ,
त्यसैले मैले केही कुराहरू यहाँ भन्दाखेरि यो त साह्रै अहम खालको मान्छे पो हो कि भनेर नठान्नु होला। म बहुत सिम्पल, बहुतै समझदारी मान्छे र मैले आजसम्म यो अभियानमा लागेर कहिले पनि पोस्ट त यो मेरो पद हो, यो मैले यो पद पाउनुपर्छ भनेर नलाग्ने मान्छे हो। तर काम गर्ने क्रममा जिम्मेवारीहरू थपिँदै आयो र म अहिले चाहिँ केन्द्रीय सदस्य पनि छु। अब तपाईँहरूलाई थाहा छ, विगत 2 वर्षमा बेलायतमा हाम्रो एउटा साख घटेको थियो र यसपालि पनि झन्डै झन्डै त्यही स्थिति आएको थियो, तर हामीले बहुतै बुद्धिमत्तापूर्वक तरिकाले त्यसलाई मिलायौँ र यो अहिले बेलायतमा के हुन्छ भनेर सबै साथीहरूले हेरिरहेको अवस्थामा हामीले एकता गऱ्यौँ र त्यसले राम्रो म्यासेज पुगेको छ। त्यसपछि हामीले के कुरा सोच्यौँ भनेदेखि बेलायत जहाँबाट चाहिँ यसको नेतृत्वको आवश्यकता थियो, हामीले विगत केही वर्षमा आफ्नै आन्तरिक कारणहरूले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले आफ्नो नेतृत्व दिन सकेनौँ। अहिले हामीले त्यो स्थितिलाई पार गरेका छौँ। त्यसैले बेलायतबाट हामीले केही एउटा आफ्नो गुमेको एउटा साख ल्याउनको लागि पनि र त्यहाँबाट एउटा नेतृत्व दिन सक्ने साथीहरू हुँदाहुँदै पनि हामी नेतृत्वभन्दा बाहिर रहिरहेको अवस्थामा अब हामीले चाहिँ सामूहिक नेतृत्वमा जानुपर्छ भन्ने किसिमबाट मेरो उम्मेदवारीको पनि कुरा आयो। मैले धेरै समयसम्म, धेरै हदसम्म मैले यसलाई नकारेको थिएँ, त्यसका आफ्नै कारणहरू थिए। तर अहिले स्थिति कस्तो आइपुग्यो भन्दाखेरि कि त म यो आन्दोलनमा नलाग्नु पर्यो, कि त यो अभियानमा नलाग्नु पर्यो, होइन यो अभियानमा लाग्ने हो भने आफूले कन्ट्रिब्युसन गर्दै आएको यो संस्थालाई अब तपाईँहरूलाई थाहा छ, म एउटा कुरो यहाँ लुकाउँदिनँ आज। अघि हुन त पूर्णजीले भन्नुभयो एउटा मन्दिर हो, जुत्ता खोलेर जानुपर्छ, that's fine. तर मानिस हो, मान्छेमा राजनैतिक चेतना बिनाको मान्छेहरू हुन्न। मात्र के हो भने कति प्रत्यक्ष लाग्छ या कति अप्रत्यक्ष लाग्छ, अथवा कसले त्यो विषयवस्तुलाई कहाँनिर राख्छ।
कुन चाहिँ नम्बर Number
NRN त्यस्तो एउटा संस्था हो जहाँ हामी सबैको सामूहिक एउटा सहभागिता हुन आवश्यकता छ।
number
अहिलेको जिल्लाको अहिले भनौँ न हाम्रो एनसिसीका थुप्रै ठाउँहरूमा हाम्रो बिचका चाहिँ क्रियाकलापहरू पहिलाको भन्दा फरक छन्, अहिलेका समीकरणहरू पहिलाको भन्दा फरक छ।
Okay, can correct the SMS. Okay. Okay.
बेल्जियमका साथीहरूलाई प्रष्टै थाहा छ, अहिले यही यहाँकै साथीहरूले पनि त्यो झेल्नु भएको छ, हङकङका साथीहरूले झेल्नुभयो। यो मैले के भन्नु खोजेको भने हामी एक थरी साथीहरू यस्ता थियौँ जो सधैँ काम गरिबस्थ्यौँ, भोट मात्रै दिन्थ्यौँ र हाम्रो नेतृत्व कहिले पनि माग्दैनथ्यौँ। अहिले हामी के भयौँ भने हामी पनि फैलिँदै गयौँ र हाम्रो यो निरन्तरता र यसभित्रको सहभागिता गइसकेको अवस्थामा हामीले नेतृत्वमा नीति निर्माण गर्ने ठाउँमा पनि हाम्रो प्रतिनिधित्व हुनैपर्छ भन्ने कुरा आइसकेपछि ल ठिक छ, म यो एनआरएनको मुभमेन्टमा लाग्ने, म जुन मैले तपाईँहरूलाई भन्नै पर्छ, म नेकपा माओवादीको चाहिँ जिल्ला अध्यक्ष थिएँ र मैले सबैभन्दा पहिला त्यो अध्यक्ष पद छोडेँ, अनि त्यसपछि मैले मेरो उम्मेदवारी घोषणा गरेको हुँ। म भोलि यो पदमा जितौँला हारौँला अथवा म यो पदमा उठाउँला नउठाउँला, मैले किन भन्न खोजेको भने फेरि भन्नुहोला ए यो त कमजोर खालको पो रहेछ भन्दा, म कुनै पनि समझदारीको पक्षमा छु। यदि त्यो समझदारी हुनुपर्छ भन्ने कुरो हाम्रो सामूहिक निर्णय भयो भने, सुरेन्द्रको निर्णय होइन, सामूहिक निर्णय भयो भने म कुनै पनि मिनटमा कुनै पनि साथीहरूले भनेको निर्णयबाट होइन भनेर मलाई हुनैपर्छ, यो भएन भने म सिद्धिहाल्छु, म यति वर्षसम्म यसरी आएको थिएँ, अब यो भएन भने त मेरो खतम भयो, भविष्य खतम भयो भन्ने पक्षमा म छैन। म त्यसमा तपाईँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने नेतृत्वमा नबस्दा पनि वास्तवमा नेतृत्वमा कतिजना मान्छे बस्छन् त, तर ती सबै हाम्रा यी साथीहरू हुनु भएन भने, तपाईँहरूको सामूहिक सहभागिता भएन भने कसरी चल्छ नेतृत्व? उहाँ एक्लैले त गर्न सक्नुहुन्न। त्यही हो नेतृत्व केन्द्रमा पनि त्यही हो। अब म तुलजीको कुरा गर्नुहोस्, तुलजी अब योभन्दा 2 वर्ष अगाडि होइन, अब के अरे युकेको तर्फबाट गएर एउटा चाहिँ युरोपकै संयोजक बन्छु भनेर जानुभएको थियो।
अध्यक्ष।
त्यहाँ त्यस्तै सर्कमस्टान्सेस भयो, हामीले पछाडि फर्क्यौँ। 2 वर्ष उहाँले यति धेरै काम गर्नुभयो।
र अब अहिले चाहिँ फेरि म त्यसको लागि रेडी छु भनेर आउनुभएको छ। मलाई लाग्छ तपाईँहरूमध्ये धेरैले यो कुरालाई पोजिटिभ लिनुभएको छ। अहिले हामी पोर्चुगलमा, मलाई त के अरे कुलजीले जाऊँ म पोर्चुगल गएर आऊँ भन्नुभयो, मैले पनि ठिकै छ नि त, ल त जाऊँ भने। तर एउटा संयोग पऱ्यो यो कि तपाईँहरू सबैले यत्रो कार्यक्रमहरू राखिदिनु भयो, त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। अब मेरो एउटा कुरो तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो एनआरएन भनेको कुनै सैनिक अथवा पुलिस अथवा कर्मचारीको एउटा संस्था होइन, जहाँ चाहिँ इन्सपेक्टर भइसकेपछि डिएसपी हुन पाउनुपर्छ भनेर छाती ठोक्न पाइन्न, होइन? त्यसले राम्रो पर्फर्मेन्स गरेको छ कि छैन, अथवा ती बाहेकका बाहिरका मान्छेहरू छन् कि छैनन्, र त्यो नेतृत्व कहिले परिवर्तन हुने त? त्यसो हो भने एकजना मान्छे सदस्यबाट जाँदा जाँदा गएर केन्द्रीय अध्यक्ष भएपछि मात्रै छोड्ने हो भने त्यो नेतृत्वमा नयाँ धार कहिले आउने? हामी सधैँ नेपालमा के भन्छौँ, नेताहरू बुढा भए कसैले काम गरेनन्, के अरे नेतृत्व नयाँ युवा पुस्तालाई दिएन भने हामीले के को सिको गर्दैछौँ त? त्यसैले मैले के विनम्रताका साथ म साथीहरूलाई के भन्न खोजेको भने यदि इमान्दार साथीहरू, यदि काम गर्ने सक्षम साथीहरू बाहिर छ भने त्यस्ता साथीहरू आउँछु भन्ने बेलामा ल ठिक छ, त्यसो भए तपाईँले गर्नु, म 2 वर्ष पछाडि बसेर तपाईँलाई सहयोग गर्छु, अर्को 2 वर्षपछि मलाई सहयोग गर्नु भन्ने खालको मान्छे चाहियो। मैले पहिलोचोटि आज यसपालि मैले के गरेँ भने जब म मेन्टली प्रिपेयर भइसकेपछि मेरो चाहिँ एक दुई ठाउँमा कुरा हुँदाखेरि साथीहरूले यसपालि पनि मलाई चाहिँ तपाईँको सहयोगको बहुतै अब उत्साही के अरे आशा गरेको छु भनेपछि मैले के भने सधैँ तपाईँलाई भोट हाल्दैनौँ, अब यसपालि तपाईँले हामीलाई भोट हाल्नुपर्ने भएको छ भन्दाखेरि उहाँ पनि बडो विचित्र एकदम अचम्म भएको थियो कि मैले के भन्न खोजेको यहाँ हो भनेदेखि सामूहिक नेतृत्व बिना अथवा हामी सबैको सहभागिता बिना समृद्ध नेपालको कल्पना गर्न सकिन्न। फेरि समृद्ध नेपाल बनाउने भनेर हामी सधैँ नेपालको मात्रै कुरा होइन, विदेशमा बसेका साथीहरूको कति धेरै समस्याहरू छन्। कतारमा, मलेसियामा, खाडीमा, के अरे त्यो के भन्छ अफ्रिकातिर दिदीबहिनीहरूले पाएका दुःखहरू, त्यति मात्र होइन युरोपका यी तपाईँहरू यहाँ हुनुहुन्छ यति धेरै दुःख पाइराख्नु भएको छ। यहाँ यस्तो मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रा चाहिँ यो भनौँ न थुप्रै कुराहरू नबुझेर साथीहरू यहाँ आइरहेको अवस्था, थुप्रै साथीहरूलाई भुलाइरहेको अवस्था, थुप्रै साथीहरूलाई चाहिँ एउटा भनौँ अब गलत इन्फर्मेसन दिएको कारणले गर्दाखेरि वैदेशिक रोजगारको लागि कतै मिसलिडिङ त भइरहेको छैन, साथीहरूलाई चाहिँ यसो हुन्छ उसो हुन्छ भनेर ल्याउने अनि छोडिदिने यो प्रक्रियाको चाहिँ अन्त्य हुनुपर्छ र यसलाई एनआरएनले खबरदारी गर्नुपर्छ भन्ने पक्षमा म के अरे उभिएको छु। र मैले धेरै कुरा त भन्दिनँ, अब फेरि म चुनावमा जितेँ भने यसो गर्छु, चुनावमा जितिनँ भने मैले केही गर्दिनँ होइन। यो चुनाव भनेको एउटा प्रक्रिया हो, 2 वर्षमा एउटा प्रक्रिया सुरु हुन्छ र त्यो अन्त्य हुन्छ। तर यो हाम्रो एनआरएनको अभियान भनेको यो परिष्कृत हुन्छ, परिमार्जित हुन्छ, तर यो स्टप हुँदैन। त्यसैले मैले के भन्छु भने साथीहरू, यो समय सब यो हामी सहभागिताको जुन एउटा चाहिँ कुरा गरिरहेका छौँ त्यसमा मलाई लाग्छ थुप्रै एनसिसीमा साथीहरू हामी एकाकार भएर अगाडि बढिरहेका छौँ। हामीले स्पष्ट ढङ्गबाट के भनेका छौँ भने युरोपको तर्फबाट तपाईँहरू 3जना साथीहरूको नाम आइरहेको छ अहिले स्पष्ट भन्दाखेरि, सोमजीको, पूर्णजीको र कुलजीको। म तपाईँहरूलाई विनम्रताका साथ के अनुरोध गर्छु भने तपाईँहरू 3जना एउटै कुवाको पानी खाने साथीहरू हुनुहुन्छ विभिन्न किसिमले, चाहे त्यो राजनीतिक भन्नु, चाहे तपाईँहरू व्यक्तिगत व्यवहारिक कुराले भन्नु, सबै एउटै ठाउँको मान्छे हो। तपाईँहरूले यसो गर्नु पाइन्न, यसो गर्नुहुन्न, हामी सहभागी के अरे सहमति हुन्छौँ भन्न पाउनुहुन्न, तपाईँले सहमति हुनैपर्छ, त्यो 3जनामा एकजना हुनैपर्छ। र त्यो किन हुनुपर्छ भन्दाखेरि तपाईँहरू एउटै विचार राख्ने साथीहरू हुनुहुन्छ नम्बर 1। अहिले तपाईँहरू सबै यहाँ जम्मा भइराख्नु भएको छ, तपाईँहरूले सायद यो आज ठिक पारेर जानुपर्छ। र मेरो तर्फबाट मैले जो नेतृत्व गर्छु, जसलाई मैले चाहिँ अलिकति इन्फ्लुएन्स गर्न सक्छु, हामीले त एकलौटी रूपले भनेका छौँ, माफ के अरे बलाइ ज्वाइँ साहब भन्नुहुन्छ उहाँले, आज म ससुराली आज उहाँ त सबै बागलुङको रहेछ यहाँ। पूर्णजीलाई मैले फोनमा पनि भनेको छु, कृपया एकचोटि चाहिँ हाम्रो कुलजीलाई, मैले अघि को साथीले भन्नुभएको थियो पाले होइन, जो हामीले पनि देखेका छौँ यो केन्द्रीय नेतृत्वमा उहाँको पहुँच चाहिँ हुनसक्छ केही वर्षभित्र भन्ने कुरा हामीले पनि निरीक्षण गरेका छौँ। उहाँले गर्नुभएको चाहिँ लन्डन के अरे युकेमा गरेको कामहरू, त्यसपछि पदमै नबसेर पनि गरेका थुप्रै कामहरू र अहिलेका उहाँको चाहिँ सबै कुराहरूले गर्दाखेरि उहाँलाई एकचोटि चाहिँ सहयोग गर्ने। यसको मतलब फेरि सुरेन्द्रले यसो भन्यो नटान्नु होला, त्यो मेरो एउटा धारणा हो। र म अन्तिममा के भन्न चाहन्छु भने हामीले नेपालसँगको एउटा जुन नेपालको सरकारले सरी नेपालबाट एउटा संविधान आएको छ, अब कसैले यसलाई विरोध गरेका छन्, अब कसैलाई च्यात्छु भनेर हिँडिसकेका पनि छन्, कसैले दीपावली मात्रै गरेर नाचेर हिँडेका पनि छन्, त्यहाँ केही कमी कमजोरी भए तापनि यत्रो वर्ष पछाडि एउटा संविधान आएको छ। त्यो संविधानमा टेकेर हामीले देशको विकास गर्नु अत्यन्त आवश्यकता छ। र त्यो क्रममा हामीले उठाउँदै आएको दोहोरो नागरिकताको अथवा नागरिकताको निरन्तरताको एउटा सानो गिला अगाडि बढेको छ।
यता म्याग्नोटको अगाडि बसेर
तर म एउटा कानुन व्यवसायी भएको, एउटा म कानुनको व्यक्ति भएको हुनाले पनि म तपाईँहरूलाई दुःखका साथ के भन्नुपर्छ भने त्यो देखिँदाखेरि साह्रै राम्रो जस्तै आएको छ, तर वास्तवमा त्यो होइन।
हो। ल।
तर म यो बाहिर त भाषण गरेर हिँड्दिनँ। मैले के भन्नु खोजेको भने हाम्रो नागरिकताको निरन्तरता एउटै उपायबाट मात्रै अब पाउन सक्छ। त्यो भनेको के हो त भन्दाखेरि नागरिकता ऐनको दफा 10, विदेशको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता खारेज हुने जो एउटा ऐन छ, त्यो कानुनलाई चाहिँ हामीले च्यालेन्ज गर्नको लागि हामीले तयारी गरिरहेका छौँ। सम्भवतः यो एनआरएनको चुनावमै जाने अवधिभरि नै हामीले मुद्दा त रेडी गरिसकेका छौँ। त्यसमा व्यक्तिगत रूपबाट म आफै र अर्को एकजना अधिवक्ता साथी हुनुहुन्छ, हामी दुईजनाले त्यो दायर गर्दैछौँ र अरू साथीहरूसँग पनि हामी के अरे सहमति लिँदैछौँ। यदि त्यो भयो र सर्वोच्च अदालतमा गएर त्यो मुद्दा हामीले जित्यौँ भने अब हार्नु त केही छैन, किनभने एज it is छँदैछ। अब यदि हामीले जित्यौँ भने त्यो दोहोरो नागरिकताको निरन्तरताको प्रश्न त्यहाँनिर गएर अन्त्य हुन्छ। मलाई लाग्छ तपाईँले मेरो भाषण धेरै सुन्नुभयो। म एउटा अन्त्यमा के भन्न चाहन्छु भने हामी यो अभियानमा लागेका साथीहरू, अघि त पूर्णजीले भन्नुभयो, हामी जहाँ पनि पुगिरहेका हुन्छौँ होइन, जता पनि गइरहेका हुन्छौँ, एउटा माया, एउटा मोह होइन, एउटा साथीभाइ भन्ने कुरा यो जहिले पनि रहिरहन्छ। चुनावमा अब मतले हारिएला जितेला, तर मन फाटिनुहुन्न भन्न त सबैले त्यही भन्छ। तर एक थरी साथीहरू कस्ता छन् भने हारिसकेपछि कहिले नाकमुखै देखिन्न, जोसँग हारेको छ त्योसँग ठाडो पारेर बोल्दा नि बोल्दैन। यो चाहिँ नहोस् र मलाई विश्वास छ र मैले जुन धरातलबाट यो कुरा उठाइरहेको छु, मैले त्यो तपाईँहरूले स्पष्ट बुझिसक्नु भएको छ। त्यो हाम्रो एकतालाई अथवा त्यो हाम्रो प्रक्रियालाई तपाईँहरूले अन्तिम बिन्दुसम्म चाहिँ त्यसलाई साथ दिनुहुनेछ र व्यक्तिबाट कमी कमजोरी गल्ती यी सबै कुराहरू हुनसक्छ, तर सामूहिक रूपबाट त्यसलाई हटाउन सकिन्छ। म यति भन्दै तपाईँहरूको जो जो नेपाल जाँदै हुनुहुन्छ, नेपाल मात्रै होइन, तपाईँले संसारभरि छरिएका, यहाँ त अब म एउटा कुरो फेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ त यस्तो हुँदो रहेछ, चुनावमा भोट माग्ने आउँदा कसैले पल्लो भाइ, पल्लो गाउँको भाइ, कसैले के अरे भतिजो, कसैले काका, कसैले मितबा, यी अनेक थरी कुरा हुँदो रहेछन्। म कृपया तपाईँहरूलाई हात जोडेर के भन्छु भने मलाई मेरै दाजुभाइहरू यदि पनि भोटर छ र मलाई मन पर्दैन भने मलाई भोट नहाल्दा हुन्छ, तर यदि कोही मान्छे चाहिँ लाई हाल्नुपर्छ भन्ने छ भने त्यसलाई कुनै पनि बात के अरे त्यो बन्धनभित्र नपारिकन तपाईँहरूको स्वच्छ मनले चाहिँ भोट हाल्नुहोस् र हार जित त्यो प्रक्रिया, हार्ने मान्छे नभइकन जित्ने मान्छेको पनि शान बढ्दैन। त्यसकारण जित्ने मान्छेहरूले मात्रै पनि काम गर्ने होइन, हामी भोलि आखिर एकै ठाउँमा जानै पर्छ। र म अन्त्यमा के भन्छु भने तपाईँहरू जो नेपाल जाँदै हुनुहुन्छ, जो विश्वभरि छरेर तपाईँहरूले बसिएको छ, यो मैले जो अहिले भनेको छु सहभागिता, मैले त्यसैले के एउटा नारा लिएको छु भने आजको आवश्यकता सामूहिक समृद्धिको लागि सबैको सहभागिता। त्यो सहभागिता भन्ने शब्द एकपक्षीय हुन सक्दैन। जसले 12 वर्षसम्म चाहिँ के अरे नेतृत्व गर्दै आएको छ उहाँहरू सधैँ मै मात्रै हुनुपर्छ भन्न पाउँदैन। त्यो सहभागितामा कहिलेकाहीँ आफूले आराम गरेर भए पनि अरूलाई पठाउनुपर्छ भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। मैले अलि लामो कुरा गरेँ होला, मैले किनभने आफूलाई त अब प्रचार गर्नु पऱ्यो नि होइन। Thank you, धन्यवाद।